छाइसकेको छ इलाम युट्युब खबर, हेर्नु नभुल्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला।
मेरो नाम सुन्ता लिम्बू। इलाम युट्युब खबर हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई यो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।
सम्पूर्ण देश विदेशमा जति पनि हाम्रा च्यानललाई हेर्नुहुने दर्शकलाई सर्वप्रथम त हामी न्यानो अभिवादन टक्राउन चाहन्छु। इलाम युट्युब खबर र फेमस अनलाइन टिभीका हामी दुईजना कार्यक्रम प्रस्तोता आज हामी उपस्थित भइसकेका छौँ र त्यसै क्यामेरा पर्सनमा हाम्रो दिपकुमार च्याम्जङ पनि उपस्थित हुनुहुन्छ र यहाँ सम्पूर्णलाई स्वागत गर्दै आज हामी नयाँ प्रतिभादेखि लिएर विभिन्न क्षेत्रमा अनुभव र अभिनय र गायिकासँगको अन्तरङ्ग कुराकानी गर्नेछौँ दर्शकवृन्द। र हामी विशेष गरी गायिकालाई हामी स्वागत गर्न चाहन्छौँ, सैलाजा राईलाई विशेष गरी धन्यवाद दिन चाहन्छु।
नमस्कार, म सैलाजा राई।
त्यसै गरी हामी परिचयको क्रममा छौँ। विशेष गरी हाम्रो मनु नेम्बाङ गायिका अत्यन्तै चर्चित, उहाँको गीतमा मोडल गर्नुहुने, दर्शकहरूलाई पक्कै पनि उहाँलाई आफै नाम दिनुहुनेछ र उहाँ पनि आज हाम्रो सामु उपस्थित छ। यहाँलाई स्वागत गर्न चाहन्छु। दर्शकलाई तपाईँको नाम सुद्धा।
नमस्कार, मेरो छ अ्रमृत लिम्बू आङदेम्बे है।
हजुर, हजुरले गीत गर्नुभएको थोरै दर्शकलाई बताइदिनुहोस्।
हजुर, मलाई आलुङा शैली हो है, सन्तोष आङदेम्बेको गीत है, मनु नेम्बाङ र सन्तोष आङदेम्बेले गाउनुभएको गीतमा चाहिँ थोरै।
आलुमा चाहिने। हजुर, ल त्यसै गरी दर्शकवृन्द आज हामी चिनजानकै क्रममा र परिचयकै क्रममा आज विशेष गरी हामी भारतमा तपाईँको सेनामा कार्यरत भएर पनि रिटायर भएर पनि अभिनय क्षेत्रलाई अत्यन्तै माया गर्ने र अभिनय क्षेत्रमा धेरै चासो राख्ने व्यक्तित्वसँग हामी जहर सिङ लिम्बूसँग हामी तपाईँसँग कुराकानीको सन्दर्भमा विशेष गरी यहाँलाई पनि स्वागत गर्न चाहन्छु।
नमस्कार, म जहर सिङ लिम्बू। म 11 जिआरमा 24 साल हल्दारमा गरेर आएको।
हजुर
अनि यहाँनिर एक दुईवटा मैले के अरे राजवंशी पिक्चरतिर खेलेको छु। त्यसमा के अरे केनाङ मोर बर्छ्यानी भन्ने पिक्चरको नाम छ।
हजुर, यो के भाषाको, के भाषा, नेपालीबाट छ कि यसको भाषाबाटै छ?
यो चाहिँ यो राजवंशीबाटै छ।
त्यस्तो भाषाबाट तपाईँलाई के अप्ठ्यारो त भएन?
भएन, त्यो ऊ गरिहाल्छ नि, त्यो मिलाइहाल्छ। ल ल,
धन्यवाद छ। आज हामी सबैजना कलाकारहरूसँग चाहिँ हामी भेटघाट र परिचयको क्रम सकिसकेका छौँ आज दर्शकवृन्द। यसै सन्दर्भमा हामी फेरि गायिकासँग जोडिन लागिरहेछौँ दर्शकवृन्द। अब हामी गायिकासँग परिचयको क्रममा गइसकेको छ होइन, अहिले सन्चै हुनुहुन्छ,
हजुर, एकदम सन्चै छु।
अस्तव्यस्तै हुनुहुन्छ। र त्यसै गरी तपाईँले जुन गीत रेकर्ड गर्नुभएको छ होइन, हाम्रो दर्शकहरूलाई पक्कै पनि आतुर भइसकेको छ तपाईँको शब्द अनि तपाईँको सुरिलो त्यो भाकाको गीतहरू हाम्रो दर्शकलाई थोरै केही राखिदिनु होला।
हुन्छ, यो चाहिँ मैले आफै रचना गरेको हो अनि मेरो टिचर हुनुहुन्छ इलाम श्री नरेश श्रेष्ठ, उहाँले चाहिँ सङ्गीत गरिदिनु भएको छ यो गीतमा।
हजुर
यो गीत चाहिँ म थोरै गुनगुनाउन चाहन्छु।
हजुर, ल ल अब दर्शकहरूलाई सुनाइदिनु होला।
हुन्छ। जाँदैछु टाढा तिमीलाई छोडी, यो मन पोल्दैछ। जाँदैछु टाढा तिमीलाई छोडी, यो मन पोल्दैछ। नझार्नु आँसु मरेर जाँदा चितामा जल्दैछु। नझार्नु आँसु मरेर जाँदा चितामा जल्दैछु। जाँदैछु टाढा। त्यो धन्यवाद।
धन्यवाद। अत्यन्तै मिठो स्वर होइन, अत्यन्तै राम्रो शब्दमा तपाईँले दर्शकहरूलाई सुनाइसक्नु भएको छ। र माया गर्ने, विदेशमा गएर पनि तपाईँको धेरै वर्ष उहाँले आफ्नो पेसालाई इमान्दारीका साथ लडेर आउनुभयो र कलाप्रति पनि उहाँले अत्यन्तै चासो र माया गर्दै आउनुहुने जर्सीसँग हामी फेरि पनि जोडिन चाहन्छौँ। हजुर, अहिले सन्चै पनि हुनुहुन्छ होइन?
सन्चै भन्नुभयो।
सन्चै हुनुहुन्छ। अनि तपाईँ कति सालमा तपाईँले इन्डियामा जोइन गर्नुभयो?
उता 24 वर्षसम्म गरियो।
24।
त्यहाँ जस्तो ऱ्याङ्क अनुसारको ऊ हुन्छ, त्यसमा सिपाहीमा निस्क्यो भने 15 साल, अरे के अरे लेसनायक, नायक, लेसनायक 16 साल, नायकमा 18 साल, अनि हल्दार भएर निस्केको त्यसमा चाहिँ 24 साल पुरा गर्नुपर्छ।
रिटायर कति सालमा गर्नुभयो? हजुर हजुर हजुर। 24 सालसम्म तपाईँ जस आफ्नो इमान्दारिताको साथ होइन, जुन लडाइँको अनुभव त गर्नुभएको छैन, मतलब अनुभव भयो कि भएन, लडाइँमा जानुभयो भएन होला?
लडाइँको लागि त त्यो अलिकति के अरे लडाइँ अनुभव त गर्नै पर्छ।
हजुर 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 हजुर
त्यो ट्रेनिङहरू हार्ड हुन्छ लडाइँकै हालतमा। जस्तो कहाँ के अरे लडाइँ 7 दिनसम्म खानु के अरे यो पिउनुको लागि पानी पिउनुसम्म हेलिकप्टरबाट झारिदिन्छ पानी।
हजुर हजुर
त्यसमा जताभावी खानु पिउनु पाइँदैन, लडाइँकै हालतमा ट्रेनिङहरू हुन्छ।
हजुर
अनि जस्तो श्रीलङ्काको उसमा 86मा श्रीलङ्काको उसमा के अरे परियो, त्यसमा अलिकति श्रीलङ्का लडाइँ चाहिँ होइन, खासमा LTT भन्ने त्यो ऊ नै हो उग्रवादीको उसमा।
हजुर हजुर।
त्यसमा के अरे अलिकति लडाइँको हालत अनुभव भयो। जस्तो
भनेपछि तपाईँ त्यस ठाउँबाट चाहिँ रिटायर भएपछि अहिले जुन कला क्षेत्रमा हुनुहुन्छ होइन, अहिले कला क्षेत्र बाहेक अन्य केही पनि गर्नुहुन्छ?
कला छोडेर अहिले यस्तै आफ्नो वंशावली अनि कोही पार्टीतिर टाइम पास जस्तो पार्टीतिर अलिअलि पार्टीतिर गइन्छ।
हजुर हजुर, केही व्यवसायिकहरू पनि गर्नुहुन्छ होला होइन?
अनि व्यवसाय यस्तो नर्मल यसो के अरे गरिन्छ, यस्तो होटेल जस्तो।
व्यवसायिकहरू केहीमा अब्बल हुनुहुन्छ? हजुर हजुर। भनेपछि केही न केही पेसा पनि तपाईँले अप्नाएर आफ्नो कलालाई पनि सकेसम्म टाइम दिइराख्नु भएको छ होइन?
र अरू परिवारले टाइम त दिइरहेको छ।
अभिनय क्षेत्रमा काम पनि गर्नुभएको छ होइन? अब निकै 4-5 वटा गरिसक्नु भएको छ तपाईँले अभिनय पनि होइन? अभिनय गर्ने सन्दर्भमा तपाईँलाई कस्तो खालको अभिनय गर्दा चाहिँ तपाईँलाई म आफूलाई चाहिँ चित्त बुझ्छ जस्तो लाग्छ? थोरै केही।
मैले चाहिँ अभिनय गर्दा अब यो उमेरले गर्दाखेरि बाजेको पार्टमा राख्छ, नै त बाबुको पार्टमा, बुवा अब के अरे जस्तो के अरे अभिनय गर्नेहरूको अब के अरे यङहरूलाई चाहिँ
हजुर हजुर। अभिनय क्षेत्रमा काम गर्दै गर्नुहुन्छ, दर्शकहरू पक्कै तपाईँलाई माया पाइसक्नु भएको छ होइन? र परिवारसँग अब अथवा कसलाई सम्झिनु छ होइन? दर्शकहरू त पक्कै पनि तपाईँको सामु जहिले पनि दर्शकहरू त हुनुहुन्छ, भगवानै दर्शकहरू होइन? भन्नुहोस् न कसलाई सम्झिन चाहन्छ तपाईँले विशेष?
दर्शकहरूले त माया गर्नुहुन्छ, हेर्नुहुन्छ, तर यो खास मैले त्यो खेलेकोहरू चाहिँ यो नेपालीमा त्यति छैन, त्यो राजवंशीमा भएकोले त्यो राजवंशी गाउँमा मात्रै हेरिरहेको छ।
हजुर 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 हजुर। ठिकै छ, उनी दर्शकै हो नि त होइन?
अनि
दर्शकै हो।
हेरिरहेछ, चलिरहेछ। अनि खास नेपालीमा खेल्ने चाहिँ अलिकति चान्स पाएको छैन।
हजुर हजुर। ल, तपाईँलाई फेरि पनि हामी शुभकामना दिन्छौँ।
चान्स पाएको
नेपाली पक्कै अब खेल्नु नै हुनेछ र तपाईँले केही नेपालीमा खेल्नु भएको छ मैले चाहिँ देखेको छु होइन?
अलिअलि हल्का फुल्का मात्रै खेलिएछ। त्यसमा दर्शकहरूले हेरिदिनु भएकोमा माया गर्नुभयो, धेरै धेरै धन्यवाद छ।
हजुर। फेरि पनि तपाईँ आउँदै हुनुहुन्छ, फेरि पनि आउने बाचा गर्नुहोस् होला होइन त?
फेरि पनि आइयो भने हेरिदिनु होला होइन।
हजुर हजुर
तर हाम्रो चाहिँ अब किन उमेरले गर्दाखेरि बाजेको पार्टमा र ससुराको पार्टमा मात्रै हुन्छ।
हजुर हजुर हजुर।
त्यसैले
गार्जेनको रूपमा होइन? जे पनि गार्जेन भनेको तपाईँको एउटा खम्बा हो नि। हजुर।
गार्जेन रूपमा हामी खेल्नुपर्छ। त्यसमा हेरिदिएकोमा त्यो पनि धन्यवाद भन्नु पर्यो।
अन्त आज दशमी हामी फेरि कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर।
आज हामी मोडलसँग फेरि पनि हामी थोरै केही कार्यक्रमको अन्त्यमा हामी बिट मार्नुभन्दा अगाडि थोरै केही उहाँलाई हामी केही कुरा राख्नको लागि हामी उहाँलाई फेरि स्वागत गर्न चाहन्छौँ। र विशेष गरी हामी अमृत सरलाई सम्झिनुपर्ने तपाईँले अनि तपाईँको यो कला क्षेत्रमा प्रेरणा कसरी पाउनुभयो संक्षिप्तमा दर्शकको सामु राखिदिनु होला। र तपाईँले को कसलाई सम्झिन चाहनुहुन्छ नजिकबाट, दर्शकहरू तपाईँको सामु त जहिले पनि हुनुहुन्छ होइन, थोरै केही राखिदिनु होला।
हजुर, जस मेरो गानालाई चाहिँ है दर्शकहरूले चाहिँ सधैँ हेरिरहन् होइन, हेरिरहोस् होइन, त्यही भन्न चाहन्छु।
हजुर
जस उहाँहरूबाट चाहिँ मलाई माया पाइरहन्, फेरि फेरि अपर्च्युनिटीहरू चाहिँ है दर्शकहरू चाहिँ यो फल्ना मान्छेले चाहिँ फेरि पाओस् भन्ने चाहिँ चाहन्छु म होइन।
हजुर हजुर हजुर
उहाँहरूबाट मलाई अब दिनुहुन्छ कि होइन, कतै अपर्च्युनिटीहरू आयो भने होइन गर्छु भन्ने चाहिँ आशाहरू गरिरहेको छु होइन।
हजुर। फेरि पनि तपाईँले जस काम गर्ने तपाईँ एकदम जोस जाँगर हुनुहुन्छ।
हजुर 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 हजुर, धन्यवाद हजुर।
ल, धन्यवाद है।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ र विशेष गरी हामी कलाकार विभिन्न विधाका कलाकारहरूसँग कुराकानी गर्ने अन्तरङ्ग कुराकानी गरिसकेका छौँ र त्यसै गरी आज हामी विशेष गरी क्यामेरा पक्षमा दिपकमल चेम्जोङ, इलाम युट्युब खबर र फेमस अनलाइन टिभी तपाईँहरूको बिचबाट बिदा लिँदा अगाडि तपाईँहरू सम्पूर्ण देश विदेशमा जहाँ बस्नु भएको छ यहाँले जति पनि च्यानललाई माया गर्नुहुने दर्शकहरूलाई हाम्रो च्यानललाई पक्कै पनि तपाईँहरूलाई माया गर्नुभएको छ र हामी नयाँ नयाँ कार्यक्रम, नयाँ नयाँ तपाईँको मुभीहरू ल्याउने सन्दर्भमा हामी अन्तरङ्ग कुराकानीहरू पनि, सहयोगी मनका कुराकानीहरू पनि तपाईँहरूको बिचमा लिएर आएका छौँ। र यति भन्दै म कार्यक्रम सञ्चालक पूर्वेली लोकगायक मोहन थेगिम र तपाईँहरूको कार्यक्रम सञ्चालक फेरि पनि आउने बाचा गर्दै।